लिपुलेखमा हजारौं चिनिया सेना, लिपुलेखबाट भारतीय सेना लखेट्यो, भारतको मिडियामा ब्रेकिङ न्युज। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। नेपाल भारत सीमा विवाद बढिरहेको बेला चीनले लिपुलेख नजिकैको सीमावर्ती क्षेत्रमा सैनिक गतिविधि बढाएको छ। भारतीय सञ्चार माध्यम इन्डियन टाइम्सका अनुसार चीनले पिपल्स लिबरेसन आर्मीको एउटा ठूलो बटालियनलाई लिपुलेख क्षेत्रमा तैनात गरेको छ। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक क्षेत्रमा सैनिक गतिविधि बढाएको भारतीय मिडियाको दावी छ। चिनियाको सो भूमिकालाई भारतीय मिडियाले आशंकाको दृष्टिकोणले हेरिरहेका छन्। भारतले लिपुलेख हुँदै मानसरोवर जोड्ने सडक निर्माण गरेपछि सो क्षेत्र चर्चामा आएको हो। नेपालको गम्भीर आपत्तिका बावजुद भारतले सडक निर्माण गरी उद्घाटन समेत गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको हो। त्यसपछि नेपालले पनि आफ्नो राजनीतिक र प्रशासनिक नक्सा संशोधन गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूभागका रूपमा समेटेपछि भारतले आपत्ति जनाएको थियो। सीमा समस्या समाधानका लागि वार्तामा बस्न लगातार नेपालले जोड दिँदै आएको भारतले कोरोना संक्रमण सकिएपछि मात्रै वार्तामा बस्ने जवाफ फर्काएको थियो। तर त्यस बीचमा नै भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर जोड्ने सडक उद्घाटन गरेपछि भने नेपालले प्रशासनिक र राजनीतिक नक्सा संशोधन गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूभाग समेटेपछि नेपाल भारत सीमा विवादले दुई देश बीचको संवादहीनताको अवस्था सिर्जना गरेको छ। प्राचीन समयदेखि व्यापारीहरू र भक्तजनहरू तिब्बत यात्राको लागि यो बाटो हुँदै यात्रा गर्ने गर्दछन्। मानसरोवर जाने भक्तजनहरू यो मार्ग प्रयोग गर्छन्। लिपुलेख नेपालको भूभाग हो। कृतिनीति विष्ट नेपालको प्रधानमन्त्री छँदा दक्षिण भारतमा रहेका भारतीय फौज हटाएका थिए। त्यसबेला लिपुलेखबाट 10 किलोमिटर वर रहेको नदीलाई काली नदी अर्थात् नेपाल भारत सीमा मानिन्थ्यो। करिब 172 वर्ष अगाडिको नक्सा लिपुलेखलाई नै गलत ठाउँमा अर्थात् कैलाश पर्वतको ठाउँमा देखाएर 155 वर्ष अगाडिको नक्सामा काली नदीको नाउँ परिवर्तन गरी र करिब 141 वर्ष अगाडि कालापानी लिपुलेखलाई काली नदी नाम दिएर नक्साबाट अतिक्रमणको थालनी भएको देखिन्छ। सोही कालो नियतको परिणाम हो नेपाल भारत बीच रहेको लिम्पियाधुरा लिपुलेख कालापानी विवाद। सुगौली सन्धिमा नेपालको सिमाना काली नदी माने लगत्तै 2 जनवरी 1816मा इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेको नक्साले तत्कालीन ब्रिटिस इस्ट इन्डियाको एक कमान्डरले बेलायतमा लेखेको गोप्य पत्रको भनाइलाई नक्सामा देखाइएको छ। ती नक्सामा लिपुलेख, कालापानी, नाभी, कुटी, छाङरुङ सबै ठाउँलाई नेपालभित्रै पारिएको थियो। नेपाल भारत सीमा सम्बन्धी सबैभन्दा ठूलो प्रमाण सुगौली सन्धि हो। सुगौली सन्धिले काली नदी र देशको पूर्वको भूभाग नेपालको भएको स्पष्ट गरेको छ। हुन त त्यही सन्धिका कारण नेपालले एक तिहाई भूभाग गुमाउन परेको थियो। सीमाविद बुद्धिनारायण श्रेष्ठ नेपाल भारत सीमाको सबैभन्दा ठूलो प्रमाण सुगौली सन्धि भनेर भारतले मान्न नचाहेको भनेर समेत बताउँछन्। वार्ताबाट भारत भाग्नुको कारण पनि प्रमाण कमजोर हुनु नै हो भन्ने उनको ठम्याइ छ। बोक चलन र अतिक्रमण गर्ने विषय बाहेक भारतसँग कुनै प्रमाण छैन, श्रेष्ठ भन्छन्। भारतलाई वार्तामा ल्याउन अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्नुपर्ने उनको ठम्याइ छ। भारत सजिलैसँग वार्तामा आउन कुनै सम्भावना देखिएन। उनी भन्छन्, जापान, फ्रान्स, अमेरिका, चाइनालाई वार्तामा ल्याउन आग्रह नेपालले गर्नुपर्छ। चीनको जनमुक्ति सेनाले लिपुलेख पास नजिकै थप सैनिक तैनात गरेपछि यसले भारतमा तरङ्ग ल्याएको छ। यसअघि भारतले उपभोग गर्दै आएको यो क्षेत्रलाई हालै नेपालले आफ्नो नक्सामा समेटेको थियो। नेपाल र भारतबीच विवाद रहेको यो क्षेत्र चीनको हस्तक्षेप हुन सक्ने संकेत देखिएपछि अहिले नयाँ दिल्लीमा तरङ्ग आएको छ। यो क्षेत्र नेपाल भारतबीच विवादित त छ नै, चीनको पनि सीमा नजिकै पर्छ। डेक्कन हेराल्डले यस क्षेत्रमा चीनले ठूलो संख्यामा सैनिक तैनात गरेको लेखेको छ, तर नेपालको दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने यस विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। त्यहाँ सैन्य मुभमेन्ट बढेको हामीलाई जानकारी छैन, पोखरेलले डिसी नेपालसँग फोनमा भने, भारतीय मिडियाहरू त्यसै पनि हल्ला गर्छन्। भारतीय मिडियाले भने जनमुक्ति सेनाको यो गतिविधिलाई चीनले भारतलाई स्पष्ट सन्देश पठाउन खोजेको रूपमा विश्लेषण गरेका छन्। नेपालले सुगौली सन्धि अनुसार कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र आफ्नो हुने भएकाले यो क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको हो। तर भारतले भने नेपालले चीनको आडमा यी क्षेत्र समेटेर संशोधित नक्सा जारी गरेको दावी गर्दै आएको छ। भारतको यही बुझाइका कारण उसले अहिलेको चीनको गतिविधिलाई पनि नेपाललाई ब्याकअप दिने र भारतलाई पछि हट्न दबाब दिने सङ्केतको रूपमा बुझेको छ। यो बुझाइपछि नयाँ दिल्लीमा अहिले लिपुलेखमा चीनको हस्तक्षेप हुने आशंकाले नयाँ तरङ्ग आएको छ। नयाँ दिल्ली स्रोतलाई उद्धृत गर्दै डेक्कन हेराल्डले भारतले पनि त्यस क्षेत्रमा आफ्ना सैनिकको तैनात बढाएको उल्लेख गरेको छ। जालसाजीपूर्ण तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौं वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौं हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौंदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने? कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने?